18 तारिक आइतबारको दिन 23 नम्बर समष्टि गठन भयो। अनि यो 23 नम्बर समष्टिको प्रेसिडेन्ट हाम्रो यहाँ दीपक प्रधानलाई राखियो। यस्तै प्रकारले भाइस प्रेसिडेन्ट उगेन मोक्तान अनि दिलीप राईलाई राखिएको छ। सेक्रेटरीमा माइकल कालीकोटे अनि एसिस्टेन्ट सेक्रेटरीमा अभिजित सुब्बा सिन्हालाई राखिएको छ। यो जुन चाहिँ समष्टि बनिनुमा चाहिँ दार्जिलिङबाट जुन चाहिँ हाम्रो GNLF पार्टीका प्रेसिडेन्ट मोहन घिसिङज्यूको अगुवाईमा अनि राजेन तामाङको नेतृत्वमा भएको हो। यसरी नै 22 र 21 पनि हाम्रो समष्टि बनिनु गइरहेछ। 22 तारिकको दिन 21 नम्बर समष्टि र 22 नम्बर समष्टि 22 तारिक बिहिबारको दिन बनिनु गइरहेछ। त्यस्तै प्रकारले अस्ति गोरुबथानमा 27को भयो। यसरी नै 24को बनिएको छ, 26को पनि बनिएको छ। यसरी नै बनिँदै बनिँदै अरू समष्टिहरू पनि जानेछ। अरूभन्दा के खुसीको कुरा छ भने हिजो अस्ति हाम्रो पार्टीमा GNLF पार्टीमा गोरानी मोको एकजना भाइ आफै आएर उहाँले GNLF मा आउँछु भनेर हामीलाई भन्दाखेरि GNLF को जुन चाहिँ टेक छ, GNLF को टेक जुन चाहिँ सिक्स सेड्युल छ, त्यो उहाँले बुझ्नु भएको रहेछ। यहाँ भाइ हाम्रो उहाँ भाइ नै हुनुहुन्छ, उहाँ भाइलाई।
मेरो नाम चाहिँ नवल छेत्री। म चाहिँ पहिला गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा थिएँ। अन्त मैले गोरानी म त्यागेको हो। अन्त मैले यो सिक्स सेड्युलको बारेमा मैले इन्टरनेटबाट पढेर स्पेसली बेसिकली चाहिँ मेन चाहिँ निरज जिम्बा दाजुले मलाई मजाले सम्झाइदिनु भएको थियो। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब GNLF पार्टीलाई सघाउने भनेर चाहिँ यहाँ दाजुहरूसित आएको छु।
चाहिँ हाम्रो पहिलाको DGAC को टाइममा जुन चाहिँ समष्टि पर्दथ्यो त्यसलाई नै हामीले अब यो मान्यता दिएर हामीले 23 नम्बर समष्टि हामीले गठन गरेका छौँ।